हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो च्यानल अगिता अनलाइन एनपी, जसमा तपाईँले प्राप्त गर्नुहुनेछ विभिन्न प्रकारका जब रिलेटेड भिडियोहरू, विभिन्न क्यारियर रिलेटेड भिडियोहरू र विभिन्न एक्जाम रिलेटेड भिडियोहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यसै पनि विभिन्न सङ्घ संस्थाबाट तपाईँले यहाँ जब भ्याकेन्सीको नोटिसहरू देख्न सक्नुहुनेछ, आएर हेर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा आजै सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै अपकमिङ भिडियो च्यानलमा तपाईँले प्राप्त गर्नुहुनेछ। र आज चाहिँ हाम्रो भिडियो छ जब भ्याकेन्सिजको नोटिस छ हैन, मेगा ब्याङ्क लिमिटेडबाट आज भर्खरै आएको छ। मिति 2000 अनि अप्रेल 21, 2021मा चाहिँ यसको आएको छ र डिटेल धेरैको सङ्ख्यामा कर्मचारीहरूमा आएको छ। विभिन्न पदमा 56 जना कर्मचारीमा आएको छ। म्यानेजरियल लेभलदेखि विभिन्न असिस्ट्यान्ट लेभलसम्मको चाहिँ यसमा भ्याकेन्सी आएको छ। र तपाईँले पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला, जसमा हामी तपाईँलाई कुन कुन पोस्टमा कतिजनामा आएको छ, क्वालिफिकेसन के चाहिन्छ र एप्लाई गर्ने प्रोसिडियरहरू तरिकाहरू बताउनेछौँ। र भिडियो सुरु गर्न चाहन्छु। Mega Bank Nepal Limited and A class commercial bank invites highly motivated and result oriented Nepali citizen to apply for job position for its corporate office, province office and inside and outside valley branches भनेको छ। जब पोजिसन छ, रिक्वायर्ड नम्बर यसमा दिएको छ। म्यानेजर लेभलमा 3 जनामा आएको छ। पोजिसन छ म्यानेजरमा province head, province office head, province number 2 head, province number 5 भनेको छ, 2 जनामा आएको छ। अर्को छ पोजिसन असिस्टेन्ट म्यानेजरमा ब्रान्च म्यानेजर भैरवामा 1 जनामा आएको छ। त्यस्तै अफिसर लेभलमा सिनियर अफिसरमा ब्रान्च म्यानेजर विराटनगर चाहिँ अफिसर लेभलमा 22 जनामा आएको छ। चाहिँ पोजिसन छ सिनियर अफिसरमा ब्रान्च म्यानेजर विराटनगर, प्रोभिन्स अफिसर रिक्समा प्रोभिन्स नम्बर 1, 2 र 4 मा 3 जनामा आएको छ। त्यस्तै अर्को छ पोजिसन अफिसरमा department corporate office, finance and planning, information टेक्नोलोजीमा 3 जना छ। ब्रान्च क्रेडिट बिजनेस भैरवा 1 जना छ। प्रोभिन्स अफिस रिक्स प्रोभिन्स 5 मा 1 जना छ। अर्को छ जुनियर अफिसरमा डिपार्टमेन्ट चाहिँ कर्पोरेट अफिस इन्टरनल अडिट 1 जना, ब्रान्च क्रेडिट बिजनेस भैरवा धरान 2 जना, province office credit admin province 1, 2 र 5 मा 3 जना, ब्रान्च म्यानेजर छ रौतमाई गाउँपालिका Okhaldhunga and other outside valley ब्रान्चेसमा 7 जनामा आएको छ। असिस्ट्यान्ट लेभलमा पोजिसन छ सुपरभाइजर, जम्मा जम्मै टोटल 31 जनामा आएको छ। सुपरभाइजरमा छ ब्रान्च क्रेडिट बिजनेस जनकपुर इनरवा ग्रामथाम विराटनगर 4 जनामा आएको छ। Province office operation province number 4 र 5 मा 2 जना छ। Province office credit admin province 1, 2 र 5 मा 3 जना छ। अर्को छ सिनियर असिस्ट्यान्ट लेभलमा ब्रान्च अपरेसन बाङखोर नागारायण एक्सटेन्सन काउन्टर 2 जना छ। ब्रान्च बिजनेस फिरिम चाहिँ ब्रान्च चेत्रा वीरगन्जमा 4 जना छ। त्यस्तै असिस्ट्यान्ट लेभलमा छ ब्रान्च अपरेसन विराटनगर धरान जनकपुर स्याफ्रुबेसी अपकमिङ आउटसाइड भ्याली ब्रान्चेसमा 8 जना छ। Branch business upcoming outside valley ब्रान्चेसमा 3 जना छ। प्रोभिन्स अफिस अपरेसन 1, 2, 4 र 5, 6 मा 5 जनामा आएको छ। यसरी टोटल भ्याकेन्सी चाहिँ असिस्ट्यान्ट लेभलमा 31 जना, अफिसर लेभलमा 22 जना र म्यानेजर लेभलमा 3 जना गरी 56 जना टोटल भ्याकेन्सी यसरी आएको छ। एप्लिकेसन गाइडलाइन भनेर यहाँ दिएको छ। For details on general and job related criteria, interested candidates will have to visit the career section of the bank website www.megabank.com, megabanknepal.com. Application without disclosing of age and marks percentage for each level of degree from SLC equivalent onward and without correct experience detail shall be disqualified भनेको छ। All candidates are expected to proficient in written spoken English and Nepali and be computer literate with working knowledge of office application भनेको छ। Candidates are expected to have positive attitude, pleasant and cheerful nature with excellent interpersonal skill, smart personality and desire to excel and surpass and the assigned target भनेको छ। For all position as mentioned above, local candidates are encouraged to apply भनेको छ। To apply, apply कसरी गर्ने त? Candidates meeting the stated criteria and positioning possessing required knowledge and skill can log on to www.megabanknepal.com/career and click apply icon भनेको छ। The deadline for application is May 5, 2021 भनेको छ। 22 वैशाख 2078सम्म चाहिँ यसको डेडलाइन रहेको छ।
लगभग 15 2 हप्ता जति डेडलाइन बाँकी छ। Only shortlisted candidates will be called for the further selection process. The bank reserve the right to reject any application without any reason whatsoever हुनेछ। No telephone inquiry shall be entertained. Canvassing at any stage of the process will lead to automatic disqualification भनेको छ। यसरी एउटा सूचना आएको छ। तपाईँले यो अफिसियल सूचना हेरिहाल्नुभयो होइन। र यसको लागि अब एप्लाई गर्नको लागि तपाईँलाई मेगा ब्याङ्क नेपालको साइटमा जानुपर्ने हुन्छ होइन। तपाईँले केरियर सेक्सनमा गएर मेगा केरियर अपर्च्युनिटी भन्ने देख्नुहुन्छ होइन। अब यहाँ तपाईँको position, number of opening, deadline भन्ने यसरी आएको छ, तर यहाँ कुनै पनि लिङ्कहरू अहिले आएको छैन। यो सूचना आज बिहान भर्खर आएको हो र त्यही कारणले यसमा अहिलेसम्म हालेको छैन साइटमा। तपाईँले अब बेलुकासम्म अथवा भोलिसम्म तपाईँले चाहिँ यसमा एप्लिकेसन डेडलाइन दिएको छ। अथवा हामीले यो अफिसियल भ्याकेन्सिजमा चाहिँ तपाईँलाई क्वालिफिकेसन यहाँ दिएको छैन होइन। ब्याचलर डिग्री हो कि मास्टर डिग्री हो के हो, एक्सपिरियन्सको कुराहरू यसमा भनेको छैन। यो एड धेरै लामो हुने भएको हुनाले यसमा डिस्क्लोज गरिएको छैन। र साइटमा तपाईँले एप्लाई गर्ने बेलामा सम्बन्धित पोस्टमा चाहिँ क्लिक गर्दाखेरि सम्बन्धित तपाईँहरूलाई चाहिँ एक्सपिरियन्सको र क्वालिफिकेसनका कुराहरू त्यसमा आउँछ होला। र यति नै हो साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानल अगिता अनलाइन आजै सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। यसमा यसअघि पनि विभिन्न सरकारी होइन, इन्सुरेन्स, ब्याङ्किङ, लघुवित्त, माइक्रो फाइनेन्स लगायत विभिन्न संस्थाको जब भ्याकेन्सिजका नोटिसहरू तपाईँले यहाँ प्राप्त गर्नुहुनेछ। र यस्तै यस्तै नोटिसको लागि हाम्रो च्यानल आजै सब्सक्राइब गर्न नभुल्नुहोला। र केही कन्फ्युजन छ भने हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।